कसरी तिमीहरू नाङ्गे भयो त? तिमीहरूसँग प्रार्थनाको वस्त्र थियो, अनुग्रहको वस्त्र थियो, वचनको वस्त्र थियो, धार्मिकताको वस्त्र थियो, प्रेमको वस्त्र थियो, दिने कुराको वस्त्र थियो। तर आज धेरै विश्वासीहरू नाङ्गे छन्। के छन्? आत्मिक रूपमा नाङ्गे छन्। प्रार्थनाको वस्त्र छैन, वचनको वस्त्र छैन, अनुग्रहको वस्त्र छैन, प्रेमको वस्त्र छैन, दिने कुराको वस्त्र छैन, धार्मिकताको वस्त्र छैन। त सङ्कटको बेला लर्खराइस् भने तेरो बल कति कम रहेछ। हामी आफै कमजोर हुन्छौँ र अरूलाई दोष लाउँछौँ, तर म चाहिँ हल्लिनँ कि मैले पहिला आफूलाई बलियो बनाउनु पर्छ। आफूले एकदम बलियो बनाउनुहोस्, एकदम बलियो बनाउनुहोस्, यस्तो बलियो बनाउनुहोस् कि कसले तपाईँलाई हल्लाउँदा पनि तपाईँ नहल्लियोस्। कसले तपाईँलाई सङ्गतिमा रोक्छ, प्रार्थनामा रोक्छ, वचनमा रोक्छ, तपाईँलाई परमेश्वरमा बढ्ने कुरामा रोक्छ, तर तपाईँ चाहिँ नरोकिएको होस्। आज धेरै विश्वासीको जीवन चाहिँ एकअर्कालाई दोष लाउने कुरामा गइरहेको छ। फल्नाले गर्दा म एक वर्ष भयो सङ्गति जान छोडेको। तिमी कति कमजोर रहेछ त्यसो भए त, तिमी कति कमजोर रहेछौ। मेरो लागि त परमेश्वर शक्तिशाली हुनुहुन्छ। हामी त परमेश्वरले सुधार्दा सुध्रिने हो, न कि मान्छेले बिगार्दा बिग्रिने हो। परमेश्वरले परिवर्तन गर्दा परिवर्तन हुने हो, न कि मानिसले बिगार्दा बिग्रिने हो। अहिले धेरै जसो विश्वासी के छन् थाहा छ? परमेश्वरलाई कमजोर साबित गर्ने कुरामा लागि परेका छन्। हेर्नुहोस् त, परमेश्वरले मेरो जीवन परिवर्तन गर्न सक्नु भएन, मान्छेले बिगार्दा म बिग्रिएँ। फल्नाले गर्दा मैले चुरोट खान सिकेको रे, फल्नाले गर्दा रक्सी खान, फल्नाले गर्दा बियर पिउन सिकेको रे, फल्नाले गर्दा जुवा तास रे। भनेपछि तिमी कति कमजोर रहेछ। फल्नाले गर्दा तिमीले चुरोट पिउन सिक्यो, फल्नाले गर्दा बियर पिउन सिक्यो, फल्नाले गर्दा रक्सी खान सिक्यो, फल्नाले गर्दा जुवा तास खेल्न सिक्यो। तर परमेश्वरबाट आज धेरैजनाले सिक्न चाहिरहेको हुँदैन। बलियो बनाऊ, बाहिर रूपमा भन्दा पनि भित्री के हुनु पर्यो? हामी बलियो। उहाँको हात पनि छैन, खुट्टा पनि छैन, तर वचनप्रतिको विश्वास उहाँसँग छ। हात खुट्टा छैन तर ख्रीष्टमा भरोसा छ। हात खुट्टा छैन, परमेश्वरले सुन्दर श्रीमती दिनुभएको छ। हात खुट्टा नभए पनि बाहिर रूपमा उहाँ कमजोर हुनुहुन्छ, तर भित्र के हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ। भित्रीबाट हामीले आफ्नो बलियो बनाऊ, भित्रीबाट। अरूले गर्दा प्रार्थना गर्न छोड्ने, अरूले गर्दा बाइबल पढ्न छोड्ने, अरूले गर्दा दिने कुरा दिन छोड्ने भन्ने बित्तिकै त कति कमजोर रहेछस्। तेरो प्रभुप्रतिको भरोसा, विश्वास कति कमजोर रहेछ भनेर प्रभुको वचनमा हामी पाउँछौँ। हामी कमजोर र दुर्बल चाहिँ हुनु भएन। बाहिरी रूपले चल्छ, बाहिरी रूपले कमजोर भए पनि चल्छ, दुर्बल भए पनि चल्छ, तर भित्री के हुनु पर्यो? स्ट्रङ हुनु पर्यो। आज निर्णय गरौँ हामी कि अब म चाहिँ अरूले बिगार्दा बिग्रिनेवाला छैन। अरूले सङ्गति नजा भन्दा छोड्नुहुन्छ? यदि कसैले घरेलु सङ्गति नजा भन्दा छोड्नुहुन्छ? यदि कसैले बाइबल पढ्न छोड भन्दा छोड्नुहुन्छ? यदि कसैले प्रार्थना गर्न छोड भन्दा छोड्नुहुन्छ? यदि कसैले तपाईँलाई दशम भेटी दिन छोड भन्दा छोड्नुहुन्छ? यदि कसैले प्रभु यीशुलाई छोड भन्दा छोड्नुहुन्छ? यदि कसैले प्रभुमा भरोसा गर्न छोड भन्दा छोड्नुहुन्छ? किनभने तपाईँहरू मानिसले बिगार्दा बिग्रिने मोबाइल, टिभी, ल्यापटप, घडी होइन, तपाईँहरू परमेश्वरको सन्तान हो र परमेश्वरको सन्तानलाई अरूले बिगार्दा बिग्रिँदैन, ऊ झन् बलियो भएर निक्लिन्छ। परमेश्वर ताली धन्यवाद दिनुहोस्।